पल शाहको मुद्दाले अर्को एउटा गम्भीर प्रश्न उठाएको छ। कुरा मिल्दासँग सँगै बस्ने र कुरा बिग्रिसकेपछि स्ट्याच्युटरी रेप भन्छ, उमेरका कारणबाट हुने रेप। स्ट्याच्युटरी रेपले गर्दाखेरि उठाएको प्रश्नलाई पनि राज्यले अनदेखा गर्न सक्दैन।
र पल शाहकै कुरा गर्ने पनि कानुनले नै केटीलाई नाबालिका भनेको अवस्थामा अनि सरकारकै प्रतिनिधिले त्यो घटनालाई उदाहरण दिएर त्यस्तो कुरा गर्न मिल्छ र सभामुखज्यू?
तपाईँले यो प्रतिनिधि सभाको नियमावली 275 को कुन नियम अनुसार नियमापत्ति गर्नुभएको छ त्यो स्पष्ट पार्नुहोस् पहिला।
जबरजस्ती करणीको परिभाषा र हदम्याद लगायत यौनजन्य हिंसा सम्बन्धी भएका सम्पूर्ण कानुनहरूको अध्ययन एवं सरोकारवालाहरूसँग छलफल गरी छिटोभन्दा छिटो समग्र कानुनको सुधारको लागि विधेयक प्रस्तुत गर्न नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देश गर्दछ। मनोज पाण्डेको मुद्दाले उठाएको गम्भीर प्रश्न भनेको हदम्यादको अभावमा मान्छेहरूलाई न्याय इन्कार गरिएको छ भन्ने हो। त्यसैले जस्टिस इन्कार गर्न मिल्दैन। यसमा यो सम्मानित सदन गम्भीर हुनुपर्छ। पीडितमाथि पर्ने प्रभाव र दबावको कारणले गर्दाखेरि उनीहरूले बयान परिवर्तन गर्छन् भन्ने कुरा विभिन्न प्रतिवेदनले देखाएको छ। सम्माननीय सभामुख महोदय, आज हामी कानुन न्याय तथा मानवाधिकार समितिले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी प्रतिवेदन जुन दिएको थियो त्यसमा छलफल गर्दैछौँ। यो छलफलको क्रममा माननीय सांसदहरूले विभिन्न कोणहरूबाट कुराहरू उठाउनु भएको छ, सुझावहरू दिनुभएको छ, यसप्रति आफ्नो टिप्पणी राख्नु भएको छ र यसको विधिशास्त्रीय मान्यताको बारेमा कुरा गर्नुभएको छ। सबभन्दा पहिला आजको छलफलमा सहभागी भएर आफ्ना महत्त्वपूर्ण विचार र आफू निर्वाचित कन्स्टिट्युएन्सीले दिएको म्यान्डेट अनुसार वर्तमान कानुनको बारेमा हुनुपर्ने सुधारका क्षेत्रहरू औँल्याइदिनु भएकोमा मान्य सांसदहरूलाई सम्माननीय सभामुख महोदय मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामीले यो कानुन छलफल गरिरहँदा कुन कन्टेक्स्टमा हामीले यो कानुन छलफल गरिरहेछौँ भन्ने सन्दर्भलाई बिर्सिएर छलफल गरियो भने अहिले भएको छलफलको दिशा फरक ढङ्गतिर जान सक्छ। वास्तवमा मान्य सदस्यज्यूहरूलाई थाहा छ, एउटा अध्यादेश आयो। त्यो अध्यादेशले केही प्रावधानहरू, खास गरी यौन हिंसासँग सम्बन्धित केही प्रावधानहरू जुन हाम्रो फौजदारी कानुनमा थियो त्यसलाई परिवर्तन गर्ने गरी लिएर आयो। तर त्यो अध्यादेशको मार्फतबाट गएका प्रावधानले गर्दा बीचमा अध्यादेश पास हुन नसक्दा पुरानै अध्यादेशको प्रावधानलाई राखेर अदालतले न्याय निरूपण गर्दा न्याय क्षेत्रमा एउटा ठुलो तरङ्ग उत्पन्न भयो, कानुनको गलत प्रयोग हुन पुग्यो। पुनः फेरि त्यो अध्यादेशको बारेमा कानुन बनाउनु पर्ने आवश्यकता देखियो। अर्थात् अहिले जे प्रावधानहरू यहाँ जुन सन्दर्भमा यौन हिंसाका सन्दर्भमा भएका अपराधको गम्भीरतालाई हेरेर त्यसमा सजाय बढाउनु पर्ने कुरादेखि लिएर क्षतिपूर्ति दिनुपर्ने कुरादेखि लिएर कतिपय प्रोटेक्सन मेकानिजमहरू सिर्जना गर्नुपर्ने कुराको सन्दर्भमा आएको कानुनलाई प्रतिस्थापन विधेयक मार्फत जस्ताको तस्तै सरकारले कानुन प्रतिस्थापन विधेयक ल्याएको थियो। यसको पहिलो अब्जेक्टिभ चाहिँ लिगल भ्याक्युम नरहोस्। म सम्माननीय सभामुखज्यू मार्फत के निवेदन गर्न चाहन्छु भने अध्यादेशमा ल्याइएको प्रावधानहरूलाई निरन्तरता दिने प्रयोजनको लागि सर्वप्रथम यो विधेयक आयो। त्यसैले म के स्पष्ट गर्न चाहन्छु भने भाइलेन्स अगेन्स्ट वुमेनको कुरा होस् वा सेक्सुअल भाइलेन्सको बारेमा अहिले भइरहेको ललाई रिभ्यू गरेर यसमा देखिएको ग्यापहरूको बारेमा अनुसन्धान गरेर यस कानुन अन्तर्गत अदालतमा परेका मुद्दा र त्यसले पारेको प्रभावलाई विश्लेषण गरेर कानुनको पुनरावलोकन सहित यो कानुनमा परिवर्तन गर्नुपर्छ भनेर यो अहिले प्रस्तावित भएको होइन। मैले यति कुरा किन निवेदन गर्नु पर्यो भने अहिले छलफलमा जसरी आयो त्यो चाहिँ आएको कुराहरू यदि त्यो सबै अध्ययन भएर आएको हुन्थ्यो, र त्यसमा चाहिँ सरकारले यो कुरामा अध्ययन गर्न छुटाएछ अथवा यो कुरा गरेछ भन्ने कुरा आउँथ्यो, त्यसको एउटा सान्दर्भिकता हुन सक्थ्यो। अध्यादेशलाई निरन्तरता दिनुपर्ने बाध्यात्मक अवस्थामा अगाडि बढाइएको कानुनका सन्दर्भमा एउटा घटनाले अगाडि सारेको सामाजिक प्रवृत्तिलाई त्यो सामाजिक प्रवृत्तिले हदम्याद सम्बन्धी गम्भीर प्रश्न उठायो, सामाजिक बहसहरू भए, समाज नै बहसमा केन्द्रित भयो र त्यसको रिफ्लेक्सन हामीमा पर्यो र केही संशोधन प्रस्तावहरू मान्य सांसदहरूले त्यो प्रतिस्थापन विधेयकमा केही संशोधन प्रस्ताव लिएर आउनुभयो। त्यो धन्यवाद छ मान्य सांसदहरूलाई, वास्तवमा उहाँहरूले संशोधन प्रस्ताव ल्याउनु भयो। यो प्रतिस्थापन विधेयक टेबल गर्दाका बखतमा मैले यही रोस्टममा उभिएर सम्माननीय सभामुखज्यू मार्फत मान्य सांसदहरूज्यूसँग निवेदन गरेका थिएँ, केही गम्भीर कुराहरू आएका छन्, यसको अध्ययन सरकारले थालेको छ, त्यो अध्ययन गर्न दिउँ सरकारलाई। अहिले लिगल भ्याकुम नराख्नको लागि यो अध्यादेशको प्रतिस्थापन गर्न आएको विधेयकलाई पास गरौँ। एउटा क्षेत्रमा मात्र होइन, यसको धेरै क्षेत्रमा अध्ययन गरेर सुधार आवश्यक छ। हदम्याददेखि लिएर सबै क्षेत्रमा सुधार आवश्यक छ, क्रिमिनल जस्टिस सिस्टममा सुधार आवश्यक छ। त्यो कुरा गर्नको लागि कानुन आयोगले अध्ययन गरिरहेको छ, त्यसलाई पर्खौँ भनेर निवेदन गरेँ। मान्य सांसदहरूले संशोधन प्रस्ताव राख्नुभयो, समितिमा गयो, समितिमा छलफल भयो, हामी समितिमा बस्यौँ। समितिमा मान्य सांसदहरूले, समितिका सदस्यहरूले, आमन्त्रित गर्नुभएकाहरूले, संशोधन प्रस्ताव राख्नुहुनेहरूले वा अरू किसिमले बोलाइएका एक्सपर्टहरूले कुरा राख्नुभयो। त्यहाँ पनि हामीले व्यापक छलफल गऱ्यौँ र त्यो छलफल गरिसकेपछि यसमा केही सुधार गरेर अहिले समितिको प्रतिवेदन हामी समक्ष आएको छ। हामी समक्ष यो समितिको प्रतिवेदन आएको छ। अहिले हामीले छलफल गरिरहेको समितिको प्रतिवेदन माथि हो। र अघि मान्य सांसदहरूले भन्नुभएकै जस्तो समितिको प्रतिवेदनमा केही राम्रा कुराहरू, अत्यन्त राम्रा कुराहरू परेका छन् र सबैभन्दा राम्रो पक्ष जुन मैले बारम्बार यहाँ पनि निवेदन गरेको थिएँ र समितिको बैठकमा पनि निवेदन गरेको थिएँ, के भनियो भने जबरजस्ती करणीको परिभाषा र हदम्याद लगायत यौनजन्य हिंसा सम्बन्धी भएका सम्पूर्ण कानुनहरूको अध्ययन एवं सरोकारवालाहरूसँग छलफल गरी छिटोभन्दा छिटो समग्र कानुनको सुधारको लागि विधेयक प्रस्तुत गर्न नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देश गर्दछ। म यो समितिको निर्देशको स्वागत गर्दछु। समितिको निर्देशलाई पूर्ण रूपमा पालन गर्ने, कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। वास्तवमा यो आवश्यक छ, यो आवश्यक छ। अर्कै प्रयोजनको लागि आएको प्रतिस्थापन विधेयकमा परेको संशोधनबाट इन्टायर जस्टिस सिस्टम, लिगल सिस्टमको चेन्जको कल्पना गर्न मिल्दैन, त्यो सम्भव छैन। त्यसैले यसमा म निवेदन गरौँ, एक दुईटा म उदाहरणहरू यहाँ निवेदन गर्न चाहन्छु, सन्दर्भ उठिहालेको हुनाले। सम्माननीय सभामुख महोदय, हामीसँग तीनटा केसको म उदाहरण दिन्छु। मनोज पाण्डेको मुद्दाले उठाएको गम्भीर प्रश्न भनेको हदम्यादको अभावमा मान्छेहरूलाई न्याय इन्कार गरिएको छ भन्ने हो। हदम्यादका कारणले कसैले पनि इन्साफ नपाउने स्थिति यदि मुलुकमा पैदा हुन्छ भने त्यो जस्ट स्टेट हुन सक्दैन, न्यायिक राज्य हुन सक्दैन। त्यो एउटा गम्भीर प्रश्न उठाएको छ। पल शाहको मुद्दाले अर्को एउटा गम्भीर प्रश्न उठाएको छ। कुरा मिल्दासँग सँगै बस्ने र कुरा बिग्रिसकेपछि स्ट्याच्युटरी रेप भन्छ, उमेरका कारणबाट हुने रेप। स्ट्याच्युटरी रेपले गर्दाखेरि उठाएको प्रश्नलाई पनि राज्यले अनदेखा गर्न सक्दैन, अनदेखा गर्न सक्दैन।
के भयो मान्य सदस्य?
सम्मान्य सभामुखजी, यो अदालतमा चलिरहेको मुद्दा र पल्साकै कुरा गर्ने पनि कानुनले नै केटीलाई नाबालिका भनेको अवस्थामा अनि सरकारकै प्रतिनिधिले त्यो घटनालाई उदाहरण दिएर त्यस्तो कुरा गर्न मिल्छ र सभामुखज्यू?
तपाईँले यो प्रतिनिधि सभाको नियमावली 275 को कुन नियम अनुसार नियमापत्ति गर्नुभएको छ त्यो स्पष्ट पार्नुहोस् पहिला।
मलाई चाहिँ यो चलिरहेको केसको चाहिँ गर्न मिल्दैन जस्तो लाग्छ सभामुखज्यू, त्यही भएर मैले बोलेको।
बस्नुहोस्, त्यो अगाडि जानुहोस्।
सम्माननीय सभामुख महोदय, मैले मान्य सदस्यज्यू बिमला, मान्य बिमला मान्यज्यूले उठाएको प्रश्न पनि म भन्छु, त्यो मुद्दाका सन्दर्भमा यहाँ छलफल चलिरहेको छैन। रोक लगाइएको कुरा के हो भने अदालतमा विचाराधीन मुद्दाको विषयमा त्यसको निर्णयमा फरक पर्ने कुराको सन्दर्भमा, तथ्यको सन्दर्भमा छलफल गरिँदैन। तर त्यसो त अघि पटक पटक यो हदम्यादको कुरा उठ्दा मनोज पाण्डेको केस यसै सम्मानित सदनमा उठेको थियो र वास्तवमा यो हदम्याद सम्बन्धी संशोधन गर्नलाई प्रेरित गर्ने एउटा महत्त्वपूर्ण घटनाको रूपमा हामी त्यसलाई लिएका छौँ र त्यो लिनु पनि पर्छ। मैले भने बहुत गम्भीर मुद्दा हो त्यो, त्यसैले जस्टिस इन्कार गर्न मिल्दैन। यसमा यो सम्मानित सदन गम्भीर हुनुपर्छ।
त्यसै गरी एउटा पक्षमा मात्र होइन, अर्को पक्षमा उठेको मुद्दाको सन्दर्भमा पनि सदन गम्भीर हुनुपर्छ, कानुन बनाउने निकाय गम्भीर हुनुपर्छ। अर्को एउटा केस छ, अछाम जिल्ला अदालतमा साबिकमा अध्यादेशमा भएको व्यवस्थाको आधारमा पीडितलाई नै सजाय गरियो। जो मान्छेले इन्साफ पाइन भनेर अदालतमा जान्छ उसलाई सजाय दिने गराउने हामीले कानुन ल्यायौँ। कानुन खारेज भएको थियो, त्यो कुरा अदालतले नोटिसमा लिएन, कारवाहीको लागि उहाँलाई सर्वोच्च अदालतमा हाजिर गराइएको छ। यो तिनवटा घटनालाई राखेर हेरौँ, कुनै एउटा घटनाबाट प्रभावित भएर कानुन बनाउने भन्दा पनि यो तिनवटा घटनालाई राखेर यदि हामीले हेऱ्यौँ भने नेपालको यौनजन्य हिंसासँग सम्बन्धित हाम्रो कानुनको पुनरावलोकन आवश्यक छ, गम्भीर रिभ्यू आवश्यक छ। यसले वास्तवमा अहिले पनि समाजमा भएका अन्यायहरूलाई सम्बोधन गर्न सकिरहेको छैन। अहिले पनि जस्टिस डिस्पेन्सनमा, न्याय प्रशासनमा उठेका प्रश्नहरूलाई यसले सम्बोधन गरेको छैन। त्यति मात्र होइन, सिङ्गो क्रिमिनल जस्टिस सिस्टममा सुधार गर्न आवश्यक छ। हामीले हाम्रो अदालतको तथ्यहरू हेऱ्यौँ भने पछिल्लो समय महाधिवक्ताको प्रतिवेदनको तथ्य हेर्ने हो भने सार्वजनिक अपराध भनिन्थ्यो पहिला, त्यसलाई छुट्याएर हेरिदिने हो भने गभर्मेन्ट केसहरू सक्सेस रेट कति छ? 98%, 99% सरकारवादी भएर चलेका फौजदारी मुद्दामा कन्भिक्सन हुन्छ, सजाय हुन्छ अन्य मुलुकहरूमा, तर हामी कहाँ 30, 35, 40 बढीमा जाँदाखेरि जान्छ। त्यसमा केही सार्वजनिक अपराध लगायतका उपद्रवहरूका केसहरू जोड्दा वा जो अर्धन्यायिक निकायले गर्छ त्यसलाई जोड्दा त्यो सङ्ख्या वात्त बढेर 70 पुगे तापनि एक्चुअल हार्डकोर क्रिमिनल केसहरूको यदि त्यसको सफलताको इक्जाम्पल हामीले हेऱ्यौँ भने हाम्रो क्रिमिनल जस्टिस सिस्टम विक छ। अदालतभित्र विभिन्न किसिमका व्यतिथिले गर्दाखेरि न्याय हुन सकिरहेको छैन भन्ने आधिकारिक प्रतिवेदनहरूले, सर्वोच्च अदालतले ल्याएको आधिकारिक प्रतिवेदनले बताइरहेको छ। पीडितमाथि पर्ने प्रभाव र दबावको कारणले गर्दाखेरि उनीहरूले बयान परिवर्तन गर्छन् भन्ने कुरा विभिन्न प्रतिवेदनले देखाएको छ। त्यसैले यो कुराको रिभ्यू गरिरहँदा एउटा घटनाबाट प्रभावित भएर एउटा कुरामा मात्र होइन, जुन समितिको प्रतिवेदनले औँल्याएको छ इन्टायर त्यो सबै कुराको अध्ययन गर्नु पर्यो। जस्तो स्ट्याच्युट अफ लिमिटेसनमा अथवा हदम्यादको कुरामा गर्दा कि अहिलेसम्म हामीले कमसेकम पनि विगत 5 वर्षमा अदालतमा परेका रेप मुद्दाहरूको स्टडी गरेर हेर्ने र कति दिनभित्र पर्दो रहेछ, पछि परेको कारणले कति प्रमाण लोप हुँदो रहेछ, कति केसहरू पुलिसमा आएर हदम्याद गएको कारणबाट पुलिसको रेकर्डबाट त्यो चाहिँ डिनाइ भएर गएको रहेछ। कमसेकम अब्जेक्टिभली डिस्कस गरौँ न। मैले त्यो काम कानुन आयोगलाई सुम्पिएको छु। मैले मान्यज्यूहरूलाई आग्रह गरेँ, पर्ख्यौँ न एकछिन, यो अहिले जुन चाहिँ वास्तवमा विधेयक आएको छ यो प्रतिस्थापन विधेयक आएको हुनाले यसलाई अगाडि बढाउँ। समितिमा गरिएको प्रस्ताव पनि त्यही थियो। मैले यही रोस्टरमा उठेर के अरे उभिएर निवेदन गरेको थिएँ कि कानुन आयोगले अध्ययन गरिरहेको छ, त्यसको प्रतिवेदन आएपछि हामीले धेरै चेन्ज गर्नुपर्नेछ। हो, सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको हो, मैले पनि बोलेको र अहिले पनि हामी भन्छौँ यो रिभ्यू गर्न जरुरी छ। यो चाहिँ हदम्याद नभएका कारणले कसैलाई जस्टिस न्याय इन्कार गर्न हुँदैन, त्यो भनेकै हो। तर अहिले यसैमा जम्मै कुरा हालेर जाँदाखेरि पर्ने प्रभावको बारेमा अध्ययन गर्नुपर्छ कि पर्दैन? त्यसको सकारात्मक र नकारात्मक पक्षमा अध्ययन गर्नुपर्छ। त्यो भन्न बित्तिकै के हो भन्दा हदम्याद विरोधी अवधारणा भनेर बुझ्नु हुँदैन। त्यसैले म के निवेदन गर्न चाहन्छु भने हदम्याद नराख्दा सबै कुरा सकिहाल्छ भन्ने मान्यता र हदम्याद राख्यो भने जम्मै मान्छे जेलमा जान्छन् भन्ने यो दुइटै मान्यता गलत हो। यसको लागि हाम्रा आग्रहहरू होइनन्, फ्याक्ट फिगरबाट स्टडी गरेर, अरू लको कम्पेरेटिभ स्टडी गरेर हाम्रै अदालतमा परेका मुद्दाहरू, पुलिसबाट अदालत आउन नसकेका मुद्दाहरू, अदालतमा आइसकेपछि जिल्ला अदालतबाट सफाइ भएका वा सजाय भएका, अपिलबाट उल्टिएका र अन्तिममा सर्वोच्च अदालतसम्म पुगेका मुद्दाहरूको तथ्याङ्कहरूको विश्लेषण गर्दा र नेपाली समाजमा जुन कल्चरल चेन्जेसहरू भइरहेछ, सामाजिक रूपान्तरको कुरा आफ्नो ठाउँमा छ, तर कल्चरल चेन्जेसहरू जुन भएको छ, अहिले नयाँ जुन डाइनामिक्सहरू देखिरहेछन्, त्यसले निम्त्याएको अवस्था के छ, त्यो सबै कुराको स्टडी गरेर एउटा के छ भन्दाखेरि कम्प्रिहेन्सिभ वेबाट लिगल रिफर्म गर्न जरुरी छ, क्रिमिनल जस्टिस सिस्टममा रिफर्म गर्न जरुरी छ र अदालतमा हुने व्यथितिहरूको अन्त्य गर्न अझै बढी, खास गरी अनुसन्धानको क्रममा, पुलिसको अनुसन्धानको क्रममा, अभियोजन गर्दाखेरि सरकारी वकिल कार्यालयको इन्भल्भमेन्टको बारेमा र अदालतमा मुद्दा आइसकेपछि त्यसमा हुने काम कारबाहीको समीक्षा हुन, त्यो चाहिँ प्रोसेसले कति जस्टिस इन्स्योर गर्न सकेको छ भन्ने कुराको व्यापक अनुसन्धान भएर इन्टायर सिस्टममा चाहिँ के छ भने चेन्ज आवश्यक छ। मैले यही कुरा पहिला पनि निवेदन गरेको थिएँ र अहिले पनि निवेदन गर्न चाहन्छु। त्यसैले माननीय सांसदहरूले राख्नुभएका सबै सवालहरू महत्त्वपूर्ण छन्। सरकारले यसलाई गम्भीरतापूर्वक लिएको छ र सरकार कसैलाई पनि न्याय इन्कार गर्ने पक्षमा छैन। कुनै मान्छेले कुनै कारणले, परिवेशले यदि उजुर गर्न पाएको छैन भने उसले उजुर गर्न पाउनुपर्छ। 3 वर्ष वा 5 वर्ष वा 10 वर्षले समस्याको समाधान होइन। प्रश्न वर्षको होइन, प्रश्न मान्छे त्यो आफूलाई भएको पीडा बोल्ने अवस्थामा कहिले पुग्यो भन्ने पनि महत्त्वपूर्ण हुन्छ। हामीले यो एङ्गलबाट पनि हेर्नुपर्छ। त्यसैले यसका धेरै चिजहरू छन् जसलाई सम्बोधन गरिनेछ। हाल अब के छ भने लिगल भ्याक्युम रहने भावनाले लास्टमा म फेरि भन्छु, जुन कुरा अध्यादेशले गरेर part of the justice system भइसक्यो, अहिले अध्यादेश पास, यो प्रतिस्थापन विधेयक पास गरिएन भने त्यसले क्रिएट गर्ने जुन लिगल भ्याक्युम छ त्यसलाई चाहिँ के छ भने आउन नदिनको लागि म यो चाहिँ के छ भन्दाखेरि समितिको प्रतिवेदनलाई पारित गर्न म माननीय सांसदज्यूहरूलाई सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। र यसमा उठाउनुभएका जति पनि प्रश्नहरू यहाँहरूले उठाउनु भएको छ त्यो प्रश्नहरू धेरै गम्भीर रहेका र सबै सकारात्मक रहेका, सबै न्याय दिने उद्देश्यले नै आएका, सबै समाजको हितकै लागि आएका र त्यसप्रति सकारात्मक सरकार सकारात्मक भएको कुरा निवेदन गर्दै मेरो भनाइहरू अर्थात् माननीय सांसदज्यूहरूले उठाउनु भएको जवाफ दिने क्रम यहीँ अन्त्य गर्दछु। धन्यवाद।